दर्शक पनि तपाईँहरूले सुन्नुभयो, यतिखेर उहाँले अधुरो सपना भन्ने एउटा पुस्तक उहाँले रिलिज गरिसक्नु भएको छ, माने ओपनिङ पनि गरिसक्नु भएको छ। अनि मैले पनि त्यो प्राप्त गरेर मैले पुरा पढेको छुइनँ, मैले कतिवटा पन्नाहरू पढेँ, तर पनि साह्रै नै इन्ट्रेस्टिङ कुरोहरू लेखेको छ। अनि मलाई विश्वास छ, म ग्यारेन्टी दिन्छु तपाईँहरूले त्यो पुस्तकलाई प्राप्त गरेर तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूको रहेको अधुरो सपनाहरू चाहिँ किन अधुरो भएछ, यो के को कारणले रहेछ भनेर तपाईँहरूले त्यसमा बुझ्नु सक्नुहुनेछ। अनि त्यो पुस्तकबाट तपाईँहरूले धेरै धेरै प्रेरणा, धेरै धेरै तपाईँहरूले उत्साह पनि पाउनुहुनेछ। अनि कतिवटा तपाईँहरूले त्यहाँनिर आफ्नै जीवनमा भएको भुलचुकहरू पनि थाहा पाइनेछ। त्यहाँनिर मैले कतिवटा पन्नाहरू त्यहाँनिर मैले पढेँ है। कतिवटा अब बाहिरको भुलचुकहरू त हामी देखिन्छ, तर भित्रको भुलचुकहरू चाहिँ हामीहरू प्रायः देखिँदैन, किनभने हामी बाहिर यति मस्त हुन्छौँ, यति हामी व्यस्त हुन्छौँ बाहिरको दुनियाँमा है। अनि किनभने भित्रको दुनियाँ चाहिँ असल हो, भित्रको दुनियाँमा जे हुन्छ त्यही नै हामी रिजल्ट पाउँछौँ। अनि विशेष गरेर आज साक्षात् उहाँ त्यो कविता लेख्ने उहाँ भनौँ एउटा मास्टर, अनि उहाँ भनौँ एउटा कविको सागर भनौँ, उहाँलाई नै हामी भेटियो। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले त्यो पुस्तक यदि प्राप्त गर्नु छ भने सम्पर्क गर्नुहोला। अनि तपाईँको कन्ट्याक्ट नम्बर बताइदिनुहोस् न यहाँबाट। हजुर, एकदम स्पष्टसँगले।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9864309290 हो। यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने पाउनुहुन्छ।
998 फेरि एकबार बताइदिनुहोस्।
9864309290।
अनि किताबको यहाँ वाट्सएप पनि पाइन्छ, वाट्सएप कन्ट्याक्ट सबै।
वाट्सएप पाइन्छ, इमेलमा पनि पाइन्छ, इमेल एड्रेस पनि छन्।
अच्छा, अनि किताबको मूल्य यहाँबाट बताउनु मिल्छ?
किताबको मूल्य धेरै राखिएको छैन, 150 रुपियाँ राखिएको छ किताबको मूल्य चाहिँ।
हजुर, मूल्य पनि 150 रुपियाँ किताबको मूल्य है। अनि त्यो के के भाषामा यतिखेर?
त्यो आसामिज भाषा र नेपाली भाषा दुईवटा भाषामा लेखिएको छ।
आसामिस र नेपालीमा छ, अनि हिन्दीमा चाहिँ गर्नुभएको छैन।
नेपाली भाषा हिन्दीमा अहिलेसम्म भएको छैन।
अच्छा, तपाईँले नेपाली र आसामी कतिवटा नेपाली कति छाप्नु भएको छ, आसामी कति छ?
त्यहाँ टोटल तपाईँको 60 प्लस छ। 60 प्लसमा 30 प्लस नेपालीको छ, 20 अनि 20 प्लस छ आसामिसमा।
अच्छा, 20 प्लस चाहिँ आसामीमा भनेपछि तपाईँसँग जति चाहे पनि एभाइलेबल पाइन्छ है। अनि विशेष गरेर अहिले तपाईँले त्यो जुन चाहिँ पुस्तक छ नि, तपाईँले वान टु वान दिनुहुँदैछ नि, कतै यस्तो माने बुक स्टल त्यतातिर कतै दिनुभएको छ भने त्यो पनि एड्रेस तपाईँले बताउनुहोस्।
यो चाहिँ कतिपय ग्राहकहरूले आउँदामा त्यो दिनै पऱ्यो, अरू कतिपय चाहिँ उमा पनि गएको छन्, होलसेल हिसाबले पनि गएको छन्, लिएको छ।
हजुर, माने बुक स्टल होलसेल हिसाबले माने उनीहरूले त्यस्तो।
अरू विशेष गरेर नेपाली साहित्य सभाले गोटै दायित्व चाहिँ लिइरहेछ।
अच्छा, नेपाली साहित्य सभाले नि उहाँ नेपाली साहित्य सभामा सम्पर्क गर्दाखेरि कसलाई गर्नु पर्यो?
प्रडक्सनले सम्पर्क गर्दा पनि भयो, जुन शाखा समिति छन् शाखा समितिबाटै लिइरहेछन् दायित्व चाहिँ
त्यहाँबाट लिँदाखेरि तपाईँले होलसेल हिसाबमा पनि दिनुहुन्छ जति भए पनि है।
गइरहेछ।
अनि होलसेलमा कति छुट डिस्काउन्ट कति त्यो बताउनु मिल्छ यहाँबाट यदि कसैले लान्छ भने?
त्यो चाहिँ अब शाखा समितिलाई सम्पूर्ण दायित्व दिइरहेछ, उहाँहरूले सबै गर्नुहुन्छ, बताउनु।
अच्छा, उहाँहरूले बताउनुहुन्छ। त धेरै धेरै धन्यवाद, तपाईँले यो बिहानीको समय दिनुभयो। फेरि पनि आउँदो भिडियोमा हामी भेट गरौँला है। अनि तपाईँहरू दर्शक पनि तपाईँहरूले उहाँसँग सम्पर्क गर्नुहोस्। त्यो पुस्तक एकदमै दामी छ, एकदमै राम्रो छ। अनि तपाईँले त्यो कहिले नसुनेको, कहिले विशेष गरेर एउटा कुरा म के भन्छु भने नि, पुस्तक हामीले पढ्दाखेरि उहाँले त्यो कति महिना लाग्यो तपाईँले त्यो लेख्नु? एक्चुअली पुरा टोटली तपाईँको प्लानिङ महिना साल बताइदिनुहोस् त।
जब म क्लास 9बाट पढ्दाखेरि अब कोर्ने एउटा बानी थियो, त्यो जम्मा गर्दै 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 आउँदाखेरि अहिलेसम्म त्यो जमेर बसेको छ।
क्लास 9बाट जम्मेर बसेको त अनि कति साल लाग्यो जर्नी पुरा बताउनुहोस् त तपाईँले।
त्यसलाई यो जुन त्यो चाहिँ त्यति सबै लेखिँदैन, कहिले कहिले लेखिन्थ्यो त्यतिखेर त्यो जम्मा गरेर राखेँ।
भए पनि
तर जहिले साहित्य सभा आयो, नेपाली साहित्य सभा हाम्रो सरुपथारमा आयो, त्यतिखेर आफ्नो शाखाले किताब चाहिँ प्रकाशित गर्नुपर्ने हुँदा हामीले त्यो सबै जम्मा गऱ्यौँ। जम्मा गरेर त्यो गर्नु प्रायः अब एक साल भनौँ, एक सालको अवधिमा त्यो एउटा किताब बन्यो।
तपाईँले त्यो लेख्नु, त्यो मतलब याद गर्दै त्यो होइन, अब फट्टे फट्टे त हुँदैन, त्यो लेख्नु तपाईँलाई सबै मिलाएर एक वर्ष लाग्यो किताब एउटा लेख्नु, त्यो एउटा पुस्तक लेख्नु।
हुँदैन, एक वर्ष चाहिँ निक्ल्यो
त दर्शक पनि तपाईँले सुन्नुभयो, एक वर्षको जुन चाहिँ मेहनत छ, एक वर्षको जुन चाहिँ उहाँले जुन चाहिँ कल्पना गरेर उहाँले सोचेर जुन चाहिँ एक वर्ष कोर्नु भएको, मेहनत गर्नुभएको फल तपाईँ र मैले पढेर त्यो पढ्दा कति लाग्छ होला?
मेहनतको फल।
बेसी से बेसी कति समय लाग्ला?
समय त बेसी लाग्दैन, इच्छा गऱ्यो भने एक दिन आधा घन्टामा सक्दैन त, यत्तिकै पढ्दा चाहिँ सक्छ आधा घन्टामा, तर जुन अर्थ बुझ्नुपर्ने छ त्यो बुझेर पढ्दा चाहिँ लाग्छ।
आधा घन्टा, आधा घन्टा पनि कम्प्लिट भयो एक दिन। हजुर,
अब
तपाईँले 100 150 150 रुपियाँमा त्यो किताबलाई प्राप्त गरेर उहाँले एक साल गरेको मेहनत है, एक साल गरेको मेहनत, एक साल गरेको परिश्रमको फल चाहिँ तपाईँले 2-3 दिनमै प्राप्त गर्नुहुन्छ। हेर्नुहोस् त, यति सित्तैमा है, यति इजिली, यति आरामले किताब लेख्नु भन्ने कुरो साधारण कुरो होइन नि, साधारण कुरो होइन नि। किताब लेख्नु भन्ने कुरो, राइटर भन्ने कुरो साधारण कुरो होइन। तर तपाईँ र मैले उहाँले एक साल गरेको मेहनत हामीले 2-3 घन्टा वा 2-3 दिनमै हामीले प्राप्त गर्न सक्छौँ। अनि किताबहरू पढ्नुमा यस्तोमा चाहिँ धेरै फाइदा, धेरै हामीलाई के भन्छ अघि बढ्नुको लागि पनि धेरै किताबहरूले हामीलाई उत्साह दिन्छ। अनि त्यसैले तपाईँहरूले त्यो किताब लिनुहोस्, प्राप्त गर्नुहोस्, पढ्नुहोस्, अनि तपाईँहरू पनि सफल बन्नुहोस्। अनि तपाईँहरूको अधुरो सपनाहरू पुरा अपुरो भएर पनि त कति घर परिवारमा खटाङखुटुङ लागिराखेको हुन्छ, त्योहरू पनि सबै रिटर्न हुनेछ, पुरा हुनेछ, सबै राम्रो हुनेछ। हवस् त दर्शकवृन्द, अनि फेरि पनि अन्तिममा अब फेरि एउटा सन्देश दिनुहोस् तपाईँले, फेरि अन्तिममा लास्टमा तपाईँकै अनुहारबाट भिडियो समाप्त गर्ने। ल, मेरो अनुहार लुकाए।
नमस्ते।
हजुर।
अब सबै अब एउटै कुरो हो, तपाईँहरूले जुन साहित्य भनिन्छ, जुन किताबपत्र भनिन्छ, त्यो किताबपत्र साहित्यको चिज चाहिँ आफ्नो अन्तरबाट मनबाटै जाग्नुपर्ने एउटा चिज हो। जहिले मनबाट जाग्छ, त्यो जागेपछि हामीले त्यसको मूल्यहरू बुझ्छौँ अनि राइटर वा कवि जो नै नहोस् उहाँले उनको मूल्य प्राप्त हुन्छ।
यस, हस् त तपाईँहरूलाई।
अब आज यति नै भने, आज म प्रस्तुत पनि थिएन, अचानक एक्सर्साइजको समयमा भेट भयो, भेटघाट भएर
हजुर, नै यो त हजुर अर्जुनल त यो त हो त नि, किनभने हाम्रो एउटा पेज छ जस्तो को त्यस्तै भन्ने, जस्तो को त्यस्तै पेजमा चाहिँ हामी जस्तो को त्यस्तै त्यहाँ देखाउने गर्छौँ त्यहाँनिर।
हो जस्तोको त्यस
अनि तपाईँ पनि त्यो पेजको लागि अलिकति दर्शकवृन्दहरूलाई यसो।
हो जस्तोको त्यस्तै पेज चाहिँ बहुत राम्रो एउटा पेज छ।
हजुर।
तपाईँहरूले पनि यो पेज चाहिँ हेर्नुहोला। यो पेजमा जुन चाहिँ अब रियल हुन्छ, जुन प्रकृतिगत हुन्छ, त्यो प्रकृतिगत रियल चिजहरू चाहिँ उहाँले समाजमा बाँड्ने व्यवस्था लिनुभएको छ। त्यो चाहिँ सराहनीय पदक्षेप हो।
हजुर।
त्यसैले गर्दा उहाँलाई बहुत बहुत धन्यवाद र यो चाहिँ निश्चय फलो गरिदिनु होला यो पेज उहाँहरूलाई।
हस् त, धेरै धेरै धन्यवाद सर तपाईँलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँको बहुमूल्य समय लिए, अनि निश्चय नै यो बहुमूल्य समय खेर जाने छैन, अनि यो बहुमूल्य समयलाई एक घन्टाको समय तपाईँले मल्टिपल गरेर पाउनुहुनेछ। धेरै धेरै धन्यवाद छ दर्शकवृन्द। अनि तपाईँहरूले सुनिसक्नुभयो यो समयमा। म त्यही भएर तपाईँहरूलाई भन्छु दर्शक, बिहानी बिहानी निक्लिनुहोस् है, आफ्नो घरबाट निक्लिनुहोस्, तपाईँ खाली हात निक्लिनुहोस्, केही बात छैन, केही नलिकन निक्लिनुहोस्, तर तपाईँले यो बिहानीको पखमा धेरै कुराहरू लिएर जानुहुनेछ घरमा जाँदाखेरि। म तपाईँलाई सधैँ भन्ने गर्छु दर्शकवृन्दहरू। अनि तपाईँहरू सबैजनालाई धन्यवाद छ। अनि विशेष गरेर हामीले यो समयमा उहाँसँग बात गरिसक्यौँ।